अध्यक्ष महोदयको अनुमतिले विक्रम सम्वत 2081 असार 19 गते बुधबार राष्ट्रिय सभाको विनियोजन विधेयक माथिको छलफलमा सहभागी भई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका विषयमा धारणा व्यक्त गर्नुभएका माननीयज्यूहरू माननीय श्री झक्कु प्रसाद सुवेदी, माननीय श्री भगवती न्यौपाने, माननीय श्री गोपी बहादुर सार्की आछामी, माननीय श्री सुमित्रा विसी, माननीय श्री मनरूपा शर्मा र माननीय श्री विष्णु बहादुर विश्वकर्मा लगायत मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विनियोजन विधेयक 2081 का सम्बन्धमा सङ्घीय संसदको राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत विनियोजन शीर्षक अन्तर्गत भएको छलफलको क्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वार्षिक विकास कार्यक्रम तथा बजेटका सम्बन्धमा माननीय सदस्यहरूबाट पेश भएका प्रस्ताव र उठान भएका विषयवस्तुहरू म एकचोटि जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, माननीय श्री झक्कु प्रसाद सुवेदीज्यूबाट युवाहरूका बाध्यतावश वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएका छन्। आन्तरिक रोजगारलाई प्रवर्धन गर्दै वैदेशिक रोजगारीमा जाने प्रवृत्तिको न्यूनीकरण गर्नुपर्ने, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई दिइने अभिमुखीकरण तालिमका लागि बजेट न्यून रहेको, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूका लागि सिप तालिम, रोजगारी, उद्यमशीलता विकास कार्यक्रमहरू विनियोजन विधेयकमा रहेको र तिनलाई प्रभावकारी बनाउनु पर्ने। त्यसैगरी माननीय भगवती न्यौपानेबाट वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई उत्पादनशील काममा लगाउने योजना कार्यान्वयन गर्नुपर्ने। त्यसैगरी माननीय श्री गोपी बहादुर सार्की आछामीबाट सातवटै प्रदेशमा सम्पन्न भएको श्रमाधान रोजगार मेलाबारे सबै पक्षबाट सकारात्मक पृष्ठपोषण प्राप्त भएको, वैदेशिक रोजगारीमा जानुपर्ने जानु पूर्व आवश्यक पर्ने सिप विकास तालिमको प्रबन्ध सम्बन्धी विकास सकारात्मक विषय सकारात्मक रहेको, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको ज्ञान सिप र पुँजी उत्पादनशील क्षेत्रमा लगानी गरी उत्पादन वृद्धि र रोजगारी सिर्जना मार्फत राष्ट्रिय पुँजी अभिवृद्धि गर्ने कार्यक्रम राम्रो रहेको लगायत सुझाव दिनुभएको छ। त्यसैगरी माननीय श्री सुमित्रा विसीबाट श्रमिकहरूले विदेशिनु पर्दा आवश्यक कागजात बनाउन झमेला बेहोर्नु परेको, स्वास्थ्य परीक्षण राजधानीका निश्चित संस्थाहरूबाट गर्नुपर्ने अवस्था विद्यमान रहेको, योग्यता र सिप अनुसार नेपालमै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने, वैदेशिक रोजगारीका प्रक्रियाहरूमा सरलीकरण गर्नुपर्ने। त्यसैगरी माननीय श्री मनरूपा शर्माद्वारा स्वदेशमै युवाहरू रोक्नेतर्फ सरकारको ध्यान जानुपर्ने, विदेशबाट फर्किएका व्यक्तिहरूका लागि सञ्चालित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने। त्यसैगरी माननीय श्री विष्णुबहादुर विश्वकर्माबाट वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या अधिक रहेको र यसमा अवसर र चुनौती दुवै रहेका, वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि रिटर्नी उद्यमशीलता विकास सम्बन्धी कार्यक्रमहरू रहेको लगायत उहाँहरूले सुझाव र केही आफ्ना जिज्ञासाहरू, प्रश्नहरू राख्नु भएको देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, अब म समष्टि रूपमा मान्यज्यूहरूबाट राखिएको प्रश्न, दिनुभएको सुझावमाथि आफ्नो मन्त्रालयको तर्फबाट केही धारणाहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथि भएको छलफलका क्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका शीर्षकहरूमाथि मान्यज्यूहरूबाट यस सम्मानित सदनमा महत्त्वपूर्ण विषयहरू उठान भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। मान्यज्यूहरूको यस मन्त्रालयका सम्बन्धमा प्रश्नभन्दा सम्पादित कार्यका विषयमा सकारात्मक समर्थन पाएको महसुस गरेको छु। आगामी दिनका कार्यक्रमहरूको प्रभावकारिताका लागि माननीयज्यूहरूले दिनुभएका सुझावहरूको मुख्यतः आन्तरिक रोजगारी, वैदेशिक रोजगारी, श्रम सम्बन्ध, योगदानमा आधारित सामाजिक सुरक्षा, सिप विकास र सेवा प्रवाहका सन्दर्भमा मलाई राम्रो कार्य सम्पादनका लागि मार्गदर्शन गर्नेछन्। नेपाली युवाहरू रोजगारीका लागि बाध्यात्मक रूपले विदेशिनु पर्ने अवस्थालाई अन्त्य गर्न देशभित्रै मर्यादित काम तथा उत्पादनशील रोजगारी पाउने वातावरण सुनिश्चित गर्ने प्रमुख उद्देश्यका साथ तिनै तहका सरकार एवं निजी क्षेत्र र सरोकारवालाहरूको सक्रिय सहभागितामा मिति 2081 जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट कोशी प्रदेशमा उद्घाटन भई जेठ 30 गते बागमती प्रदेशमा समापन भई श्रमादान रोजगार मेलाको पहिलो सत्र सातवटै प्रदेशमा सम्पन्न भएको छ। सिप विकास, उद्यमशीलता, आप्रवासन सेवा, रोजगार सेवा लगायत सबै प्रकारका श्रम तथा रोजगार सेवाहरू स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रबाट एकद्वार र एकीकृत रूपमा प्रदान गर्न एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन र व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गरी स्थानीय तहबाट नै श्रम र रोजगार सम्बन्धी सेवाहरू एकीकृत रूपमा प्रवाह भइरहेको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 33 को ग र 39 को ङ बमोजिम नेपाली नागरिकहरूले वैदेशिक रोजगारीको क्रममा आर्जन गरेको सिप, पुँजी, प्रविधि, ज्ञान र अनुभवको उपयोग गर्दै उद्यमशीलता प्रवर्धन मार्फत उत्पादनशील रोजगारी र स्वरोजगार सिर्जना गर्नको लागि विभिन्न दात्री निकायहरूको सहयोगमा वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुनः एकीकरण सम्बन्धी परियोजनाहरू कार्यान्वयन भइरहेको छ। स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन कार्यक्रम जस्ता विविध कार्यक्रमहरू सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालनमा रहेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको ज्ञान, सिप र पुँजीलाई स्वदेशमा उपयोग गर्ने गरी रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चालु आर्थिक वर्ष 2080-81 को असार 19 गतेसम्म 52,508 जनाले औसत 81 दिनको रोजगारी प्राप्त गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरी सिप विकास र उद्यमशीलतासँग आबद्ध गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। श्रम बजारमा उपलब्ध रोजगारीका अवसर र रोजगारी खोजिरहेका श्रमिकहरूबीच तादम्यता कायम गर्न रोजगार ब्याङ्कको रूपमा कार्य गर्न राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्य नियमित रूपमा सञ्चालन भइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, श्रम स्वीकृतिको लागि निर्णयको तह घटाई दुई सिफ्टमा कार्यालय सञ्चालन गरी 1 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरिएको छ। साथै श्रम स्वीकृतिको दैनिक कोटा हटाइएको छ र 24 घण्टा आवेदन दिने व्यवस्था मिलाइएको छ, जसबाट नागरिकले हैरानी, लागत र समय घटेको छ। वैदेशिक रोजगारीमा जानु पूर्व श्रम स्वीकृति लिनका लागि आवश्यक पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT लाई क्रमशः निशुल्क र यथाशक्य न्यूनतम शुल्कमा गर्ने गरी अध्ययन र आवश्यक गृहकार्य भइरहेको छ। वैदेशिक रोजगार सम्बन्धी सूचना तथा परामर्श प्रदान गर्ने कार्यलाई आगामी आर्थिक वर्ष 2081-82 देखि 77वटै जिल्ला र 753वटै स्थानीय तहमा विस्तार गरिएको छ। साथै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, पहुँचयोग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सहजीकरण सेवा 753वटै स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु हुने मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता तथा छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार 2078-79 देखि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वैदेशिक रोजगारीमा गएका नेपालीहरूको 4080को मृत्यु तथा 1262 जना अङ्गभङ्ग भएका छन् भने निज वा तिनका परिवारलाई रु 2 अर्ब 14 करोड 36 लाख 27 हजार आर्थिक सहायता उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको सन्दर्भमा हुने अनेकन ठगी लगायतका गुनासाहरू र श्रमाधान कल सेन्टरमा प्राप्त भएका सबै प्रकारका गुनासाहरू समयमै सम्बोधन गर्ने व्यवस्था गरिएको छ। साथै इजाजत प्राप्त संस्थाहरूबाट मन्त्रालय र मातहतका निकायहरूले कमिसन उठाएको सूचना प्रमाणसहित दिएमा दोषीलाई 24 घण्टाभित्र कारबाही हुने बेहोरा जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विदेशमा अलपत्र परेका नेपाली कामदारहरूलाई उद्धार गरी तत्काल आश्रय प्रदान गर्न चारवटा देशहरू ओमान, कुवेत, साउदी अरब र इजरायलमा वैदेशिक रोजगार बोर्डबाट रु 15 लाखका दरले जम्मा रकम रु 60 लाख उपलब्ध गराइएको छ। यो नियोगहरूलाई उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। कतार, मलेसिया, दुबई, UAE, Saudi अरब, दक्षिण कोरिया, बहराइन, कुवेत, ओमानमा श्रम काउन्सिलर र श्रम सहचारी परिचालन गरिएको छ। साथै कूटनीतिक नियोगसँग प्रभावकारी समन्वय गरिएको छ। श्रमिकहरूको हक हितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। सोही अनुरूप जर्मनी र रोमानियासँग नयाँ श्रम सम्झौता भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा प्रमुख श्रम गन्तव्य मुलुकहरूसँग द्विपक्षीय सम्झौता गरिने विषय समेत उल्लेख भएको सोको गृह कार्य आरम्भ भएको छ।